नमस्कार, म मेरो यो एकदम चर्चित किताब कर्म सिकाइमा गहिरिएको खाडल पढेर सुनाइरहेको छु। त्यसै क्रममा मैले अटिजमका कुरा गरिराखेको छु। आज चाहिँ म अटिजमका सामान्य लक्षणहरूबारे यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। पहिलो हो सामाजिक व्यवहार सम्बन्धी लक्षणहरू। यसमा चाहिँ आँखा जुदाएर बोल्न नसक्ने, साथीहरूसँग घुलमिल हुन गाह्रो हुने, सामाजिक सङ्केत जस्तै मुस्कान, इसारा बुझ्न नसक्ने र अरूको भावनालाई बुझ्न कठिन हुने। र दोस्रो हो सञ्चार सम्बन्धी लक्षणहरू। उमेर अनुसार बोली नफुट्ने, शब्दहरू दोहोर्याउने, सङ्केत वा इसाराले कुरा गर्न नसक्ने, संवादमा रुचि नदेखाउने, नामले बोलाउँदा प्रतिक्रिया नजनाउने। तेस्रो हो व्यवहार सम्बन्धी लक्षणहरू। यसमा चाहिँ एउटै गतिविधि वा खेलौना बारम्बार दोहोर्याइरहने, लाइन बनाएर राख्ने खेलौनाहरू, परिवर्तन मन नपर्ने, दिनचर्या बिग्रँदा झर्को हुने, अस्वाभाविक रूपमा हाँस्ने वा कराउने, ठुलो आवाज वा स्पर्शप्रति संवेदनशील हुने। चौथो हो सिकाइ र बौद्धिक लक्षणहरू। सामान्य शिक्षण विधिबाट सिक्न गाह्रो हुने, उमेर अनुसार बौद्धिक क्षमता कमजोर हुन्छ वा कहिलेकाहीँ विशिष्ट क्षेत्रमा असाधारण क्षमता पनि देखिने, ध्यान केन्द्रित गर्न कठिन हुने। अर्को पाँचौँ लक्षण हो संवेगात्मक र शारीरिक सङ्केतहरू। यो हेरेर पनि हामीले चाहिँ हाम्रा नानी बाबुहरूलाई अटिजम हो कि भनेर सङ्केत गर्न सकिन्छ। जस्तै चोटपटक लाग्दा दुखाइ महसुस नहुनु, सामान्य दुखाइमा अत्यधिक प्रतिक्रिया जनाउनु, शरीर हल्लाउने, हात फरफराउने जस्ता समस्या दोहोरिने र यस्ता शारीरिक गतिविधिहरू चाहिँ उनीहरूले देखाउँछन्। र अटिजम भयो कि भएन भनेर कहिले शङ्का गर्ने, यो पनि जानिराखौँ। 18 महिनादेखि 2 वर्षभित्र बच्चाले संवाद गर्न सकिरहेका छैनन् भने तपाईँले शङ्का गर्नुहोस्। उमेर अनुसारको गतिविधि नगरेको देखियो भने पनि शङ्का गर्नुहोस् र असामान्य व्यवहार बारम्बार देखाइराखेको छ तपाईँहरूको नानी बाबुले भने तपाईँहरूले शङ्का गर्नुहोस् र त्यसका लागि के गर्ने भनेर ट्रिटमेन्टहरू छन्, परामर्शहरू दिने संस्थाहरू छन् र यसको चाहिँ यो व्यवहारगत समस्या हो र यो व्यवहारगत समस्यालाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने र कसरी सामान्य अवस्थामा फर्काउने भनेर अनेक विधिहरू अपनाउन सकिन्छ र तपाईँले जति चाँडो चिन्नुभयो उति नै चाँडो चाहिँ यसलाई एउटा लयमा फर्काउन सकिन्छ विभिन्न थेरापीहरू मार्फत। र अहिलेलाई यो भिडियो यति नै र म यही विषयमा बाँकी कुराकानीहरू फेरि गर्न आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्।